सान्दर्भिक र महत्त्वपूर्ण विषयमा आज यहाँ प्रशिक्षण पनि अन्तर्क्रिया पनि कार्यक्रमको आयोजना गर्नुभएकोमा मैले आज खास मिन दाईलाई म बिहानै आउँछु, म आफू पनि सुन्छु, केही कुराहरू सिक्छु भनेको थिएँ। आज केही अरू कारणले गर्दा आउन पाइनँ, तर योभन्दा अगाडिको दुईजना प्रस्तोताहरू बाबुरामजी र म धेरै पुरानो साथी, हामी सँगसँगै काम गरेको, त्यसैले म त धेरैचोटि त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो पर्दै गर्दा गुहारमा पनि साथी भएको हुनाले गर्दाखेरि उहाँको कुराहरू सुन्ने मौका पाएको छु। भूमि पनि सँगै साथी, थुप्रै कुराहरूमा चाहिँ थुप्रै अनुसन्धानहरूमा संलग्न, भूमिको पनि कुरा सुन्ने मौका पाएको छु। मैले तै पनि केही मिस त पक्कै गरेँ, तर आउँदा आउँदै बिचबाट भए पनि मैले यास्मिनजीको कुरा सुन्ने मौका पाएँ। त्यसबाट पनि म अनुमान लगाउन सक्छु कि आजको यो तिनटै प्रशिक्षणका सत्रहरू कति लाभदायक भयो होला भन्ने कुराको म अनुमान लगाउन सक्छु। तपाईँहरू जति अन्तिम समयसम्म बस्नुभएको छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। किनकि हामीले केही सिक्नुपर्छ, केही कुराहरू नयाँ कुराहरू थाहा पाउनुपर्छ भन्ने सोच नै यो नयाँ कुरा सिक्नको लागि सबभन्दा पहिला त त्यही कुरा चाहियो। तपाईँले त्यो कुरा राख्नुभयो। किन हामी सबैलाई नयाँ कुरा हेर्नुहोस्, हामीले यसमा लजाउने कुरै छैन। हाम्रो लागि नयाँ कुराहरू, नयाँ नयाँ कुरा आइरहेको छ, हामीले यसमा सिक्नै पर्छ। स्क्यान्डिनेभियन देशहरू खास गरिकन फिनल्यान्डमा अहिले कक्षा 4, 5, 6 देखि नै त्यहाँ एउटा स्पेसल टिचर राखिन्छ, जसले केटाकेटीहरूलाई सानैदेखि नै आज जे हामीले पढ्यौँ कि यो डिजिटल आइडेन्टिटी के हो, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो कुराहरू कसरी छुट्याउने, यो सबै कुराहरू उसलाई सिकाउँदै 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 त्यो डिजिटल सिटिजनसिपको लागि उनीहरूलाई तयार गर्दै लिएर जाने विकसित देशहरूमा यसरी समेत प्रारम्भ भइसकेको छ। किनकि दिपक दाइले भन्नुभएको जस्तै यो हाम्रो रियालिटी हो, यसबाट हामी कोही पनि भाग्न सक्दैनौँ। यो वे अफ लाइफ हो, यही तरिकासँगै हामीहरू अगाडि बढ्दै जानुपर्छ। यो ठुलो बाढी आएको जस्तो, नदीमा बाढी आएको जस्तै अवस्था हो। नदीमा बाढी आएकै छ, माने पनि आएको छ, नमाने पनि आएको छ। अब त्यसबाट निस्कने कसरी भन्ने सिक्ने कुरा हो। त्यसका निम्ति हामीहरू तयार हुनैपर्छ। र हामीहरू त अझै राजनीतिक जिम्मेवारीमा छौँ, हामी एक प्रकारले सामाजिक अभियन्ता पनि हो। हामीले अरूहरूलाई कतिपय कुराहरू बताउनु पर्नेछ, हामी आफैले त्यो कुराहरू जानेनौँ सिकेनौँ भने हामी अरूलाई बताउन सक्दैनौँ। नयाँ पुस्ताका साथीहरूसँग अन्तर्क्रिया गर्नुपर्नेछ। त्यो नयाँ पुस्ताको साथीहरूले त हाम्रो बेलामा, मेरो दुईवटा छोरीहरू छ, 6 कक्षा 9 कक्षामा, हाम्रो बेलामा त पहिला त त्यो यस्तो स्मार्टफोन थिएन अरे भनेर भन्दै गर्दा उनीहरू हाँस्ने अवस्था छ, यस्तो पनि थियो अरे भनेर। अलि पछाडि अहिलेकै जस्तै यो यसरी नै जाने हो भने अलि पछाडि चाहिँ कुनै बेला मानिसहरूले स्मार्टफोन चलाउँथे अरे भन्दै गर्दाखेरि हाँस्ने अवस्था आउन सक्छ, ए फोनमा हेर्थे अरे भनेर, स्क्रिनमा हेर्थे अरे भनेर आउने अवस्था आउन सक्छ, होइन? यति तीव्र गतिमा विकास भइरहेको अवस्था छ। केही दिन अगाडि मैले पढ्दै थिएँ, यो बिबिसीमा जस्तो लाग्थ्यो, गार्जियन कुनैमा हो, जे होस्, अब आर्टिफिसियल इन्टेलिजेन्सको प्रगतिको सन्दर्भमा चाहिँ मसिन्सहरूले एकअर्कासँग कुरा गर्नका निम्ति चाहिँ आफ्नै ल्याङ्ग्वेज चाहिँ कुनै पनि बेलामा यो खतरामा जान सक्छ, त्यस कारणले गर्दा यसका सन्दर्भमा पनि विकसित देशहरूले एकपछि अर्को स्ट्यान्डर्ड्सहरू बनाइरहेको छ। हाम्रोमा हिजो मात्र मन्त्री परिषदले केही निर्णयहरू गरेको छ। यति धेरै विषयहरू छ, यो भवसागर छ, महासागर छ, यसमा हामी नयाँ नयाँ कुराहरू सिक्नुपर्ने छ। र आज कम्तीमा आज तिनजना साथीहरूले आएर, हाम्रो पार्टीकाहरूले आएर समय लिएर, यति महत्त्वपूर्ण साथीहरूको तिनैजनाको समय छ, यहाँ आएर हामीसँग घन्टौँ बिताइदिने भनेको कुरा चाहिँ उहाँहरूको धेरै ठुलो कुरा हो। त्यसैले हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ आइदिनु भयो, हामीसँग समय बिताइदिनु भयो। र मेरो धेरै कुराहरू छैन, अहिले दिपक दाइले केही महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यसलाई अलग अलग राखेर हेरौँ। एउटा पहिलो कुरा त हामीले जान्नु पऱ्यो, सिक्नु पऱ्यो। आज जुन अहिले जस्तै अब हेर्दा सानो कुरा लाग्छ है, तर हामी सुरक्षित ढङ्गले सूचना प्रविधिको प्रयोग कसरी गर्ने, इन्टरनेटको प्रयोग कसरी गर्ने, हाम्रो फोन सुरक्षित कसरी राख्ने, यी सानसानो कुराहरू जुन छन् तर अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। त्योभन्दा अगाडि दुईवटा सेसनमा हामीले डिजिटल प्लेटफर्म के हो, कसरी चलाउने, यसका कानुनी पक्षहरू के छन्, त्यसै गरिकन चाहिँ सूचना के हो, मिसइन्फर्मेसन के हो, डिसइन्फर्मेसन के हो, यसलाई कसरी बुझ्ने, कसरी छान्ने, डिपफेक के हो, फेक न्युज के हो लगायतका थुप्रै कुराहरू हामीहरूले अहिले सुन्यौँ। यसलाई लगेर लैजाउँ, प्रोसेस गरौँ, किनकि यो एकदम च्यालेन्जिङ छ। हामी आफै भोगिरहेका छौँ एज अ पार्टी अहिले, होइन, कतिपय कुराहरू यो खास गरिकन डिजिटल टेक्नोलोजी प्रयोग गर्ने कुराहरूको सन्दर्भमा चाहिँ स्पिड ओभर एक्युरेसी भनेर भन्छ कि यस को छिटो दौडिन्छ भन्ने कुराले नै यो कुन ठिक कुरा हो भन्ने भन्दा पनि गति कसको छ भन्ने कुराले कतिपय ठाउँमा चाहिँ गति जसको बढी छ त्यो ठिक देखिने अवस्था बन्दो रहेछ। त्यो त्यहाँनिर त्यो ठाउँसँग हामीले सिक्नु पनि पर्नेछ।
कति खराब कुराहरूलाई त्यसलाईबाट हामीले जुझ्नु पनि पर्नेछ। एउटा हेर्नुहोस् त, अहिले तपाईँ हामी गाउँतिर अहिले हामीलाई सबैलाई थाहा छ, यो एकदमै गलत कुरा भन्ने थाहा छ। संसदमा एउटा मान्छे उठ्छ, त्यो गलत कुराको बारेमा बोल्छ, बेलुका घरसम्म पुग्दा नपुग्दै नपुग्दा पुग्दा आफ्नै घरको परिवारको सदस्य वरिपरि हेऱ्यो भनेदेखि भने यस्तो गलत कुरा त पत्याएन होला भनेर लाग्दै जाँदै गर्दा त घरनिर पुग्दै गर्दा त गलत कुरा पत्याउने मात्र होइन, उसले अर्को पाना बताइसकेको हुन्छ आफ्नै परिवारको सदस्य। यस्तो कुरा त मेरो मान्छे यति यति जाने बुझेको मान्छेले पत्याएन होला, अनि मलाई यसो कहिले खोज्न मलाई यसो सोर्स के होला, कहाँबाट थाहा पायो होला भनेर भन्दै गर्दा इको च्याम्बर जस्तो छ। उसको आफ्नो आफ्नै खालको मान्छे छ, एल्गोरिदमले गर्दै गर्दाखेरि उसले आफूले सुन्नु चाहेको कुरा आउँछ, त्यही कुरा घुम्छ, त्यही कुरा जान्छ। अब जबसम्म चाहिँ अघि भनेको जस्तो यहाँ तपाईँ बिहान पनि चर्चा भयो होला, कुन सूचना मलाई कसले दियो, के कारणले गर्दा दियो, मेरो इमोसनसँग खेल्नलाई दिएको कि फ्याक्ट दिएको भन्ने कुरा छुट्याउने सक्ने मानिसहरूको तल जमात तयार सक्दैन। हेर्नुहोस्, मलाई कहिलेकाहीँ मेरो टिमको साथीहरूले तपाईँ पनि यस्तै हुनु पऱ्यो, यसरी नै बोल्नु पऱ्यो, यसरी नै भन्नु पऱ्यो, म सक्दिनँ। मैले नेपाली काँग्रेस पार्टीको, मैले जुन पार्टीको कल्चर भएको छु, म सक्दिनँ। म फ्याक्टलाई त्यसरी डिस्टोर्ट गरेर लिएर गएर त्यसलाई बङ्गाएर लगेर गएर म त्यस जान सक्दिनँ। म उत्तेजनाको राजनीति गर्न सक्दिनँ। म त्यो भावनामाथि त्यसको खरिद बिक्री गरेर त्यसको आधारमा चाहिँ केही एकछिनको जनमत निर्माण हुन्छ भन्न सक्दिनँ। म सक्दिनँ भनेको म भनेको हामी सबै हामी एकछिनलाई एउटा पोस्ट तपाईँ र म मिलेर गरेर गऱ्यौँ भने पनि सेकेन्ड पोस्ट हामीलाई गर्न मन लाग्दैन, है यस्तो नजाने काम पनि गर्ने भनेर मन लागिहाल्छ हामीलाई। त्यो भएर त बरु हामी आफ्नै नेताले ठोकिरहेको हुन्छ बेला बेलामा, त्यो नेताले आफ्नै नेताले पनि अलिक ठिक गरेन भनेदेखि भने लेख्न मन लाग्छ नि त, होइन? हामी यसरी नै हुर्केको, नलेख नलेख भने लेख्न मन लाग्ने हुन्छ हाम्रो। त्यसैले हामीसँग जम्मा एउटा तरिका छ। तरिका के छ भन्दा हामीले जसरी हिजो डेमोक्रेसीमाथि एकदम विश्वास गर्ने सिटिजनको ठुलो सङ्ख्या तयार गरेपछि हामी त्यसै बलियो हो नि त एज अ पार्टी। अहिले पनि रेस्पोन्सिबल डिजिटल सिटिजनसिप हामीले तयार गऱ्यौँ, के ठिक हो, के बेठिक हो, के जान्ने, केलाई के चाहिँ सूचना ठिक हो, के मिथ्या हो भन्ने कुरा बुझ्न सक्ने जमात तयार गऱ्यो भने हामी आफै जित्छौँ। तर त्यो जमात तयार गर्न सकेन भने एउटा आउँछ, एउटाले आएर ठोकिरहेछ, त्यो ठोक्नेलाई तल भनेर गयो भने अर्को आइहाल्छ। अर्को पनि किनभने यस्तो हेर्नुहोस् त, म त अहिले त बाहिर त भन्दैन, म संसदभित्रकै कुरा हेर्दै गर्दाखेरि पनि अचम्म। आज पनि मिन दाई अहिले हुनुहुन्न पार्लियामेन्टमा, अहिले कस्तो हुन्छ पार्लियामेन्ट्री कमिटीमा भने अगाडि चेयर बसिरहेको हुन्छ पार्लियामेन्ट्री कमिटीमा, यसरी सभापति, यतापट्टि साथीहरू आउनु भएको हुन्छ, बेला बेलामा त बिर्सेर अगाडिपट्टि हेर्न छोडेर यतापट्टि जो खिच्ने साथीहरू हुनुहुन्छ त्यतातिर फर्केर बोल्ने चलन हुन्छ एमपिजको। त्यो बोलिसकेपछि सानो एक पिस एउटा टुक्रा निकाल्यो, त्यो टुक्रा निकालेर त्यसबाट बेलुकासम्म जाँदै गर्दा यी महिला जस्तो ओपिनियन बनिसकेका हुन्छ। यो संसारमा हामीहरू जुन यो प्रतिस्पर्धाको यो नयाँ संसारमा हामीहरू छिरिरहेका छौँ, योसँग लड्ने जुझ्ने कुराको लागि गलत हतियार प्रयोग गर्ने होइन। हामीहरू डेमोक्रेसीमा विश्वास गर्छौँ। आज बिहान अर्को महामन्त्री विश्वप्रकाश शर्माले भनेको कुरा कति मैले पढ्दै थिएँ। हामीहरू फ्री सिटिजनसिपमा विश्वास गर्छौँ, हामी फ्री स्पिचमा विश्वास गर्छौँ। अहिले पार्लियामेन्टमा आएका कतिपय कुराहरू केबाट आएको छ भने तर्सेर आएको छ। हामीले नागरिकहरूलाई अधिकार दियौँ, अधिकारको दुरुपयोग गर्यो, त्यस कारणले गर्दा निमट्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर आएको छ। हामी त्यसमा विश्वास गर्दैनौँ, हामी त्यो नियन्त्रण गर्ने कुरा विश्वास गर्दैनौँ। हामी त्यसलाई केमा विश्वास गर्छौँ भने हामी सचेततापूर्वक प्रयोग गर्ने कुरा विश्वास गर्छौँ। ए सामाजिक सञ्जालमा जे पाए त्यही कुरा लेख्यो, त्यस कारणले गर्दा यसलाई नियन्त्रण गर्नुपर्छ, घाँटी निमट्नुपर्छ भन्ने त्यो गलत राजनीतिक धारणालाई त्यसलाई परास्त गर्नका निम्ति पनि यसको सचेत र सही ढङ्गले प्रयोग गर्ने जनमत निर्माण गर्नुपर्नेछ। त्यो जनमत निर्माण गर्नको लागि, त्यो मत निर्माण गर्नको लागि आजको कार्यक्रम जुन एकदम महत्त्वका साथ आयोजना भएको छ कि हामीले सुसूचित, इन्फर्मड, राम्रोसँग बुझेको जमात तयार गर्ने क्रममा आज छानेर साथीहरू, विभिन्न जिम्मेवारी बसेको साथीहरू ल्याएर जुन कार्यक्रम गर्नुभएको छ, म विभागलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। र अघि हामी कुरा गर्दै थियौँ, यस्तो कार्यक्रमहरू अब अझै प्रदेश तहमा गएर गर्नुपर्ने छ। जिल्लाको साथीहरू आउनुभएको छ, तपाईँहरूले विभागसँग समन्वय गरेर जिल्लाले अर्गनाइज गर्ने, त्यहाँको अलिकति तलसम्म कुरा पुर्याउन सक्ने साथीहरूलाई जम्मा गर्ने, यहाँको विभागले समन्वय गरिदिन्छ, त्यहाँ कार्यक्रम गर्ने, वर्षैभरि यो कार्यक्रमहरू गर्दै जाउँ, साथीहरूलाई तयार गर्दै जाउँ। त्यसले एउटा त्योभन्दा त्यसले नयाँ साथीहरू तयार गर्दै जानुहुन्छ। यसका निम्ति पनि आजको कार्यक्रममा हामी सबैलाई प्रेरित गरेको छ। म एकपल्ट फेरि विभागलाई हृदयबाट धन्यवाद दिँदै, तिनटै हाम्रा वक्ता महानुभावहरू प्रशिक्षकहरूलाई हृदयबाट आभार प्रकट गर्दै यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु र यहाँ सभापतिको अनुमतिले यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी म गराउँछु। धन्यवाद।
जाने तहबाट वडा हुँदै टोलसम्म जाने हाम्रो विधानले व्यवस्था गरेको हायरार्की त त्यस्तै त्यस्तै खालको छ नि। एकै ठाउँमा सबैजनालाई जोड्छु भन्यो भने भद्रगोल हुन सक्छ। यदि त्यस्तो हो भने च्यानल सुरु गर्न सकिन्छ, वाट्सएप च्यानल हुन्छ, कम्युनिटी हुन्छ। त्यस कारणले गर्दा यसको चरित्रलाई हेरेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र प्रयोग गर्नुपर्ने हुन्छ। नेक्स्ट प्रोसेस कुरा भयो, राम्रो छ, प्रयोग गर्नुपर्छ, एकदमै राम्रो छ, जानै पर्छ, सबै राम्रा चिज उपभोग गर्न पाइँदैन। त्यो मन जित्नको लागि के चाहियो? उहाँले के खोज्नु भएको त्यही दियो भने मन जितिन्छ। बिहान 8 बजे 9 बजे आइपुगेको, अहिलेसम्म केही खान पाएको छैन, अब यो चाहिँ यो भोक भोकै मन कसरी जितिन्छ? मेरो माग र मैले प्राप्त गर्ने बिचको सर्टन प्रोसेस मन जित्नको लागि अनि ट्याक्कै अघि ब्रेक भएर केही खाएर बसेको भएदेखि मन जित्ने कमान्डमा हो कि भोटर चाहिँ सोभरेन हो कि भोटरलाई चित्त नबुझाइकन उम्मेदवार लगेर चाहिँ छोडिदिँदाखेरि उम्मेदवारले चुनाव जित्दैन है। हाम्रो पार्टी सभापतिज्यू पार्टीको चुनाव हुँदाखेरि त्यहाँ त्यो सामग्री हो नि, खाद्य सामग्री मलाई सन्तुष्ट पार्ने। आजको कार्यक्रम कन्टेन्ट डेभलपमेन्टसँग जोडिएको होइन, त्यसमा छुट्टै गरौँला भन्ने कुरा भएको थियो। त्यो हुँदाहुँदै पनि केही कुरामा मैले टच गर्न चाहेँ। नीतिगत कुरा हामीले डिसेमिनेट गर्नु पर्यो। नेपाली काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवाद सधैँ भन्छ, सधैँ भन्छ, कार्यान्वयन कहिल्यै गर्दैन। क्यारेक्टर रिफ्लेक्ट गराउनु पर्यो। त्यो एउटा जस्तो बालेनलाई थुन्ने भनेर भन्दाखेरि हाम्रो सभापतिले के भन्नुभयो, है हुँदैन, डेमोक्रेसीमा कहाँ यस्तो हुन्छ, रिस्क बनाउँदैन है भन्ने हिसाबबाट। अब हामीले हाम्रो लिडर्सहरूलाई चाहिँ प्रोजेक्ट गर्दै गर्दाखेरि हाम्रो लिडर्सहरू त यस्तो हो है, तिमीहरूले चाहिँ अरूले चाहिँ गफ दियो भने रवि लामिछाने जस्तो हुन्छ, हामीले चाहिँ गफ दिने होइन है, हाम्रो नेता त यस्तो हो भन्ने खालको कन्टेन्ट त बिल्डअप गर्नु पऱ्यो नि। अर्को कुरा चाहिँ गौरव, अघि मैले भने विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ भाषण त्यो एकदम क्यान्सर लागेर त्यसपछि चाहिँ 36 सालको चाहिँ आन्दोलन, त्यसपछि जनमत सङ्ग्रह 7 साल लगायतका आफ्नो जुन गौरव छ नि, त्यो गौरवलाई चाहिँ देखाउने भनेको हाम्रो रुट बलियो छ, हामी डेमोक्रेटिक हिसाबबाट चाहिँ बलियो रुट भएको चाहिँ इन्स्टिट्युसन हो है भन्ने हो। त्यो किसिमको कन्टेन्ट पनि अर्को एकदम महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ समसामयिक कुरा। अब हिजो एउटा नेप्से एआई भन्नेले सखाप पारेछ, लाखौँ चाहिँ त्यो क्लिक गर्ने बित्तिकै गयो। अब त्यस्ता खालका भिडियोहरू अहिले पछि डाक्टर भूमिको उसमा आउँछ, डिसइन्फर्मेसनका कुराहरू। हामीले कन्टेम्पोरेरी इस्युहरू अघि महामन्त्रीले भनेर जानुभयो, संसदमा सोसल मिडिया बिल आएको छ, दर्ता भएको छ, सूचना प्रविधि तथा साइबर सुरक्षा पनि दर्ता भएको छ, हामी यही रूपमा चाहिँ अगाडि जान दिन्नौँ भन्नुभयो। पत्याउनेकामा चाहिँ महामन्त्रीले भन्नुभयो यति लाख त यहाँ बसेर पनि कमाउन सकिन्छ। त्यसपछि धेरै आलोचना भयो। अब अहिले पछिल्लो समय केही कानुनमा संशोधन भयो, जसले गर्दा सूचना प्रविधि उद्योगलाई रिल्याक्सहरू भए। समसामयिक विषयमा एड्रेस गर्ने त्यसरी। अब त्यो कन्स्टिट्युन्सीमा गएर, कन्स्टिट्युन्सी भन्नाले ग्रासरुटमा गएर चाहिँ क्याम्पेन, रूपन्देहीको कोही हुनुहुन्छ यहाँ? रूपन्देहीमा नेपाली काङ्ग्रेसले 46 सालको परिवर्तन।